साथीहरू, गुड मर्निङ सबैजनालाई। म प्रवीण राई फेरि पनि हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत गर्न चाहे। आज चाहिँ म फेरि नयाँ भ्लग लिएर आउँदैछु धेरै पछाडि, र आज चाहिँ मेरो भ्लग चाहिँ धेरै लेकतिरको हुनेछ। म अहिले लेकमै हेरेर बसिरहेको छु। यस्तो चिसो चिसो मौसममा एकदम एकदम रमाइलो छ है ठाउँहरू, देख्न सक्नुहुन्छ तपाईँहरूले। अनि के छ, आराम सन्चै हुनुहुन्छ होला, आराम कुशलै हुनुहुन्छ होला, मस्त हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला, के कसो छ? म पनि एकदम सन्चै छु र यतातिर आएको छु। मेरो भ्लगहरू हेर्न सक्नुहुन्छ तपाईँहरूले। आज चाहिँ कपाल पनि बिहान बिहान यस्तो यस्तो भइरहेको छ है, घाम लागिरहेको छैन साथीहरू। त्यही हो, सो भिडियोहरू हेर्दै गर्नु होला है त। हाम्रो यस गाउँको दृश्य हेर्नुहोस् है दर्शकहरू। हाम्रो बसाइ चाहिँ यस्तो गाउँमा छ अहिले। त्यहाँ राम्रो चिसो अर्ग्यानिक हावा आइरहेछ है, सिरिरी बतास चलिरहेछ। चट्ट पारे हाम्रो बसाइ यस्तो छ, यस्तो ठाउँमा साथीहरू। आज नयाँ वर्ष है, नयाँ वर्षको शुभकामना आज तपाईँहरूलाई चाहिँ। ल अब नयाँ साल 1 गते चाहिँ मेरो यासुङ थर्बु कि के हो भन्ने ठाउँतिर एकदम रमाइलो रहेछ। डाँडाकाँडा धेरै राम्रो देखिँदैछ है। हाम्रो आजको यात्रा चाहिँ यासुङ थर्बु वडा नम्बर 1 मा चाहिँ हामीले भ्रमण गर्ने यात्रामा छौँ। यस्तो राम्रो राम्रो छ ठाउँ चाहिँ। यो ठाउँमा चाहिँ धेरै पर्यटकीय क्षेत्र पर्दो रहेछ है, एकदम रमाइलो। जे होस्, यो डाँडा काँडा देख्दा चाहिँ मान्छेको मनै लोभाउने खालको छ साथीहरू। यो भ्लगमा तपाईँलाई स्वागत छ है, एकदम रमाइलो ठाउँ है। आमामामामा। न्यु इयर्स आजको यो रामप्रसाद राई गाउँपालिका 1 मा छौँ हामीहरू। हेलो साथीहरू, हजुरहरूलाई स्वागत छ मेरो यो भिडियोमा। आज चाहिँ यतातिर फेरि नयाँ साल 1 गते वासुङ थर्बुतिर हामी निस्किरहेछौँ है। तपाईँहरूलाई मनोरञ्जन दृश्यहरू देखाउनु भनेर हामी चाहिँ यतातिर हेर्न सक्नुहुन्छ तपाईँहरूले, च्याट्ट पाएर है, दामी छ। साथसाथै एक राउन्ड हानिदिन्छु म। आज नयाँ साल धेरै मान्छेहरूको यतातिर पनि भ्रमण गर्ने गर्छन् रहेछ। हामी पनि नयाँ साल र नयाँ पटक नयाँ चोटि नयाँ फर्स्ट टाइम हामीहरू पनि आएर यो डाँडातिर देखाइहाल्छौँ हामीहरू च्याट्ट पाएर। यो वासिङ थर्बुमा चाहिँ हाम्रो नयाँ भ्रमण भइरहेको छ। जस हामी नयाँ मान्छेहरू पनि हो र नयाँ ठाउँ पनि यहाँनिर हामीले देखिरहेका छौँ। चट्ट लगाएर यहाँदेखि हामी आज भोजपुरतिर जानुपर्ने हुन्छ। ओख्रे पान्दारे हुँदै हामी लाग्नुपर्ने हुन्छ साथीहरू। सल्लाह सल्लाह घारी बबाल देखिरहेको छ। ल सुन्दर दृश्यहरू तपाईँलाई म मनोरञ्जन गरिरहेको छु, देख्न सक्नुहुन्छ तपाईँहरूले है। ओइ कस्तो बबाल आएको यार। यहाँ चाहिँ विशेष पिकनिक खानको लागि चाहिँ मान्छे भ्रमण गर्ने रूपमा चाहिँ रहेछ है। अब यो ठाउँ छोडेर चाहिँ हामीहरू साथीहरू उकालोतिर जाँदैछौँ। हाम्रो भिडियो हेर्नु होला कस्तो लाग्छ। भलिबल पनि खेल्ने ठाउँ रहेछ साथीहरू यहाँ चाहिँ। रमाइलो छ।
सबैजना पेलेर माथि जान पेलेर गयौँ 3-5 जना। त्यो पनि यहाँको पनि तलै छोडी गयो।
हेलो साथीहरूलाई म एउटा यस्तो दृश्य देखाउन चाहेँ है, चट्ट पारेर। हाम्रो नेपालमा पनि यस्ता यस्ता ठाउँहरू छ नि, मनोरञ्जन एकदम बिन्दास सुनसान ठाउँमा चाहिँ यासुङ थर्बुतिर पर्छ। साथीहरू कोही हुनुहुन्छ होला यतातिर मेरो साथीहरू, यसो हेरिदिनु होला है त भिडियोहरू के कस्तो लाग्छ सेट पारेर। आज हाम्रो यासुङ थर्बुमा रन भइरहेको छ, त्यही भएर यहाँनिर चाहिँ हामी उपस्थित भइसकेका छौँ।